वृन्द, शरीर स्वस्थ भए मात्र जीवन सुखमय हुन्छ। आफू पनि रोगी र जहान परिवार पनि रोगले ग्रसित भए जीवन दुःखमय हुन्छ। औषधि गर्दा गर्दै सम्पत्ति सकिएर गरिबीको जन्म हुन्छ। जतिसुकै उपाय गरे पनि अन्त्यमा मानिस आजित हुन्छ, तर ईश्वरको कृपा भयो भने उसले नयाँ बाटो पहिल्याउँछ। सबै समस्याको हल गरी रोग र गरिबीबाट उन्मुक्ति पाउँछ। यस्तै अर्घाखाँची सन्धिखर्कका कृष्ण के.सी. रोग, शोक र गरिबीसँग भिड्दै गर्दा उनले एकजना सन्तद्वारा लिखित यस्तो पुस्तक पाए, जुन पुस्तकमा बताइएको उपायले उनको जीवनमा आमूल परिवर्तन भयो। ती परिवर्तन कस्ता थिए त? उनकै मुखबाट सुनौ।
सर नमस्कार।
सत साहेब,
सर, तपाईँको नाम के होला?
मेरो नाम कृष्ण बहादुर के.सी.
कृष्ण बहादुरजी, तपाईँ कहाँबाट आउनुभयो?
म सन्धिखर्क 1 अर्घाखाँचीबाट,
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2014बाट।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनु अघि तपाईँ के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
सर, म ब्रह्मा विष्णु महेश लगायत 33 कोटी देवता देवी देवताहरूको पूजाआजा गर्थेँ र तीर्थ व्रत जाने गर्थेँ। स्वर्गद्वारी पनि गएँ, तपाईँको हरेक मठ मन्दिरमा पनि गएँ।
सन्त रामपालजी महाराजको शरणमा कसरी जानुभयो?
म ब्रह्मा विष्णु महेशको भक्ति लगायत त्यो तीर्थ व्रत जताकतै गएँ, होइन, कुनै लाभ पाइनँ। मेरो यो प्रेसरको एकदम उ थियो, रोगले सताइरहेको थियो। कहिले कैयौँपटक मलाई खाटबाट तल भुइँमा फ्याँकिदियो र तपाईँको मेरो पाइल्सको पनि एकदम उ थियो, समस्या थियो। र एक दिन यस्तै म यस्तै घरमा मेरो सानो सानो पसल थियो, बसेको बेलामा ज्ञानगङ्गा पुस्तक प्राप्त भयो। सन्त रामपालजी महाराजको शिष्यद्वारा ज्ञानगङ्गा पुस्तक सेवा गर्दै आउनुभएको थियो। त्यो पुस्तक पढिसकेपछि हामी चाहिँ लगभग 7-8 जना बरवाला आश्रममा गएर सन्त रामपालजी महाराजद्वारा नाम दीक्षा लियौँ।
सन्त रामपालजी महाराजका शिष्यहरूले उहाँबाट मन्त्र दीक्षा लिएपछि विभिन्न प्रकारका लाभहरू प्राप्त भएको कुरा बताउने गर्छन्। उहाँबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू प्राप्त भए?
मलाई विगत 1 वर्षदेखि ब्लड प्रेसरको समस्या थियो, जो चाहिँ डाक्टरले जीवनभर औषधि खान भनिरहेको थियो। र म चाहिँ सन्त रामपालजी महाराजजीकोबाट नाम दीक्षा लिइसकेपछि त्यो चाहिँ मेरो निको भयो र औषधि त्यहाँदेखि मैले खानु परेको छैन। र तपाईँको पाइल्सको पनि हल्का समस्या थियो 1 वर्षदेखि, त्यो पनि अटोमेटिक कहाँ हरायो थाहा भएन। त्यसपछि अरू धेरै लाभहरू हुँदै भए, मलाई आर्थिक लाभहरू भए। म चाहिँ एकपटक ज्योतिषकोमा चिन्ह लिएर हेराउन जाँदाखेरि उसले चाहिँ तेरो चाहिँ 40-41 वर्षमा ठुलो ठुलो दुर्घटना हुन्छ या कुनै गाडीबाट एक्सिडेन्ट हुन्छ या आग लागिबाट तेरो जनजनको क्षति या शरीरको क्षति हुन्छ भनेर भनिरहेको थियो। तर यथार्थ उसले चाहिँ खुलेर बताएको थिएन। फेरि म अझै पनि अर्को ज्योतिषी कहाँ गएर हेराएँ, त्यहाँ पनि त्यही भन्यो। भन्दाखेरि अब यो सायद अब कुनै केही न केही हुन्छ होला भनेर मलाई एकदम डर लागिरहेको थियो। सालझन्डी आउँदाखेरि मोटरसाइकलबाट एकदम निदाएछु, मोटरसाइकल चलाइरहेको अवस्थामा निदाइरहेछु। निदाउँदा निदाउँदै म कच्चीतिर मेरो मोटरसाइकल गएछ र अरू साथीहरूले, पछाडिको साथीहरूले एक मोटरसाइकल गयो मोटरसाइकल गयो भनेर चिताउँदाखेरि म बिउजेँ। बिउजिँदाखेरि म यसो झाडीतिर पुग्न पुग्न खोज्दामा ब्रेक हानेर र मेरो चाहिँ त्यहाँ अब ठुलो एक्सिडेन्टबाट मेरो ज्यान जोगियो। सन्त रामपालजी महाराजको दयाले बाँचेँ। मेरो 15-16 वर्षदेखि प्रत्येक वर्ष लगभग वर्षमा 3 पटक 4 पटक टाइफाइड पर्ने, ज्वरो आएर टाइफाइड भइरहने हुन्थ्यो र म एकदम पीडित थिएँ। त्यसबाट तपाईँको जब म सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएपछि अहिलेसम्म अहिले 10 वर्ष जति भयो नाम दीक्षा लिएको, एकपटक हल्का ज्वरो आएको थियो, त्यसपछि अहिलेसम्म न टाइफाइड भएछ न ज्वरो आउँछ, एकदम स्वस्थ छु। यो सब सन्त रामपालजी महाराजको दयाले भएको छ। र आर्थिक स्थितिको बारेमा मेरो पहिला धेरै ऋण थियो घर बनाउँदाखेरि, र अहिले आएर र त्यो ऋण पनि सन्त रामपालजीको महाराजको दयाले सब हट्दै गयो। छोरा पनि अहिले विदेशमा राम्रो जागिर पाएको छ र राम्रो आम्दानी गरेको छ। र छोरीको पनि पोहोर साल विवाह भयो। विवाहमा सन्त रामपालजीको महाराजको दयाले एकदम एक रुपियाँ पनि पैसा खर्च नगरिकन विवाह सम्पन्न भयो। हामी सन्त रामपालजी महाराजको शरणमा नहुन्थेनौँ भने पार अब 20-25 लाखभन्दा धेरै माथि ऋण लाग्थ्यो विवाहमा। तर सन्त रामपालजी महाराजको दयाले बिना दाइजो रहित एकदम राम्रो विवाह भयो। त्यसै बखतमा मैले एउटा गाडी किनेको थिएँ। गाडीबाट लगभग 2 महिना जति गाडी चलाएँ मैले। तर म 4 दिन जब गाडीमा हिँड्दाखेरि एकदम समस्या आयो गाडीमा। जस्तै अब पैसा उठाउने क्रममा अब धेरै प्रकारको कुराहरू सुन्न पर्यो। त्यसपछि म बेलुकी आएर सन्त रामपालजी महाराजको जो पूजा गर्ने स्थल छ उहाँ गएर दण्डवत प्रणाम गरेर र उहाँलाई हे मालिक हजुरले यो गाडी चाहिँ मेरो बिक्री गरिदिनु पर्यो, यो मैले चलाउन सकिनँ भनेर उहाँसँग अरदास गरेँ। अर्को दिन एकजना व्यापारी चढेको रहेछ त्यो गाडीमा। अब यहाँ बस पार्कमा आएर उत्रिँदाखेरि ऊ चाहिँ उत्रेन र उसले भन्यो कि साहुजी यो गाडी बिक्री गर्ने हो भनेर भन्यो। भने जस्तो पैसा आए बिक्री गर्छु भनेर भन्यो। ल हजुरले सबै हिसाब किताबहरू मलाई दिनुहोस्, म चाहिँ तपाईँको गाडी किनिदिन्छु भनेर भन्यो र मलाई 15 दिनको भाका दिनुहोस् भनेको थियो। ऊ चाहिँ 20 दिनका दिन ऊ आएर र गाडी किनेर लग्यो। यो पनि सन्त रामपालजी महाराजको दयाले मेरो चाहिँ छुटकारा भयो। त्यसबाट मेरो श्रीमतीको एलर्जीको ऊ थियो, बिमारी थियो लगभग 14-15 वर्षदेखि। उसको चाहिँ मैले विभिन्न ठाउँमा देखाएँ, सन्धिखर्कमा चित्रप्रसाद वाग्ले र भैरवा मेडिकल कलेजमा जताकतै देखाएँ, उसको चाहिँ निको भएन। चित्रप्रसाद वाग्लेले भन्ने डाक्टर चित्रप्रसाद वाग्लेले भन्ने गर्नुहुन्थ्यो कि यो जीवनभरि यो सन्चो हुँदैन, यसको कुनै इलाज छैन र यो चाहिँ जीवनभर औषधि खाइरहनुपर्छ भनेर भन्थ्यो। तर सन्त रामपालजी महाराजको सित नाम दिशा लिएपछि उनले पनि यो चाहिँ उनलाई पनि सन्चो भयो। भाँडा माझ्न, लुगा धुन सबै हुन्छ, कुनै एलर्जी छैन। सब परिवारमा एकदम सुखी छौँ, राम्रो छ। यो सब सन्त रामपालजी महाराजको दयाले भएको हो।
सन्त रामपालजी महाराजद्वारा लिखित पुस्तक ज्ञानगङ्गा पढेर तपाईले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभयो। उक्त पुस्तकमा त्यस्तो के कुरा लेखिएको छ जसबाट तपाई प्रभावित हुनुभयो?
यसमा पहिलो प्रथम त भगवानको बारेमा जानकारी थियो, सृष्टि रचनाहरू कसरी भयो, भगवानहरूको उत्पत्ति कसरी भयो र हाम्रो पूर्ण मुक्तिको बाटो के हो। जस्तै ब्रह्मा विष्णु महेश उहाँका भन्दा माथि परम शक्ति रहेछ, उहाँ चाहिँ कवीर साहेब हुनुहुँदो रहेछ। कवीर साहेबको भक्ति गरिसकेपछि बल्ल पूर्ण मोक्ष प्राप्त हुँदो रहेछ भन्ने कुरा जानकारी प्राप्त भयो। त्यसपछि हामी चाहिँ सबैजना सल्लाह गरेर र सन्त रामपालजी महाराजसँग नाम दिशा लिन बरवाला आश्रममा पुगेका थियौँ।
सन्त रामपालजी महाराजले ब्रह्मा विष्णु महेशको भक्ति छुटाउनुहुन्छ रे, यस विषयमा तपाई के भन्न चाहनुहुन्छ?
सन्त रामपालजी महाराजजीले ब्रह्मा विष्णु महेशजीको भक्ति चाहिँ छुटाउनुहुन्न, बल्कि ब्रह्मा विष्णु महेश लगायत अन्य देवी देवताहरूको पनि भक्ति साधना दिनुहुन्छ र साधकलाई त्यसबाट लाभ प्राप्त भएको हुन्छ।
टिभी हेरेर बसिरहनुभएका दर्शकहरूमध्ये यदि कसैले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन चाहनुहुन्छ भने उहाँहरूले कसरी लिन सक्नुहुन्छ?
नेपालका विभिन्न टिभी च्यानलमा सन्त रामपालजी महाराजजीको सत्सङ्ग आउने गर्छ र त्यसमा तलपट्टि एउटा पट्टी चलिरहेको हुन्छ, उसमा नम्बर, आश्रमको नम्बर दिएको हुन्छ। उहाँ नम्बरमा फोन कन्ट्याक्ट गरेर उहाँबाट हजुरको नजिकको नामदान केन्द्रबाट नाम दिशा लिन सकिन्छ।
धन्यवाद सर।
सत साहेब।